थकाइ लाग्यो, हिँड्दा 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 साह्रै गाह्रो भयो। के हो छोरी तिम्रो पारा? के गर्दैछौ तिमी? हातमा पोटामा लाइटर छ। के हो तिम्रो पारा यो? मैले आज यही दिन देख्नको लागि रहेछ होइन? त्यो सानो उमेरमा तेरो बाउलाई छोडेर जाँदा पनि मैले कति सङ्घर्ष गरेर तँलाई हुर्काएको थिएँ। आज यही दिन देख्नलाई रहेछ छोरी। खाइ नखाइ दुनियाँको आटो पिठो गरेर तँलाई हुर्काएँ, पालेँ। आज तेरो मैले यस्तो पारा देख्नु पर्यो। म कस्तो अभागी रहेछु, कस्तो अभागी रहेछु म। एक्लै छोरी भनेर पुइ पुइ गरेर हुर्काएँ, बढाएँ, ठुली बनाएँ। तँलाई थाहा छ, तेरो बाउले छोडेर जाँदाखेरि मात्र त 1 वर्षकी थिइस्। दुनियाँको निमे गरेर मैले तँलाई कति दुःख गरेर हुर्काएँ। मेरो बुढेसकालको सहारा यो छोरी भनेर हुर्काएँ। आज यही दिन देख्नको लागि रहेछ मैले। यो दिन देख्नुभन्दा अगाडि नै म किन मरिनँ बरु? तँलाई मैले के कुरामा अभाव बनाएको थिएँ छोरी? तँलाई मैले के कुरामा अभाव बनाएको थिएँ? दुनियाँको ज्याला निमे गरेर भए पनि मैले तँलाई स्कुल पढाएकै थिएँ। हो, तैँले भने जस्तो बोर्डिङ पढ्न पाइनस्, तँलाई भने जस्तो बोर्डिङ पढाउन सकिनँ मैले, मेरो गल्ती भयो। तर तेरो बाबुले जस्तै गरी तँलाई पनि मैले चटक्कै छोडेर अन्तै हिँडेको भए आज तेरो के हालत हुन्थ्यो भन त? आज यही दिन देख्नको लागि रहेछ होइन? एकल आमा भनेर मैले तँलाई हुर्काएको थिएँ। 1 वर्षको उमेरमा तेरो बाउले तँलाई छोडेर गए। आज 16 वर्ष पुगिस्, 15 वर्ष मैले तँलाई कसरी हुर्काएको थिएँ, कसरी बढाएको थिएँ, के गरेको थिएँ। आज दुनियाँले मेरो मुखमा थुक्न पर्ने बनाइस् छोरी, थुक्न पर्ने बनाइस्। यही दिन देख्नको लागि रहेछ भने जन्मिने बित्तिकै मारिदिएको भए पनि हुन्थ्यो यसलाई। कमसे कम पल पल मर्नुभन्दा एक पल त मर्थे। ऊ बाँचेकी छे, तर म उसको कारणले पल पल मरिरहेको छु यहाँ। अब आइन्दा छोरी, अब आइन्दा म तेरो मुख एक सेकेन्ड पनि हेर्न चाहन्न। 15 वर्ष ढिला भएछ। 15 वर्ष अगाडि नै तेरो बाबाले जस्तै गरी मैले पनि तँलाई छोडेर हिँड्नुपर्ने थियो। 15 वर्ष ढिला भएछ। आजको दिनबाट मैले पनि तँलाई छोडेर हिँडेँ छोरी। जहाँ जान्छु जान्छु, एक्लो जिन्दगी हो, जसरी रात काट्छु काट्छु। मेरो जुन मैले सहारा भनेर बसेको छोरीले त आज यो ताल देखाइदिए भने म बाँच्नुको के अर्थ रहेछ? जतिन्जेलसम्म सक्छु बाँच्छु, जुन दिनबाट म सक्दिनँ त्यस दिन मेरो अन्तिम दिन हुनेछ। यो घर तेरो भयो, आफ्नो मर्जीले बाँच्नु छोरी, आफ्नो इच्छाले बाँच्नु भयो। गएँ म, तेरो एक सेकेन्ड पनि मलाई मुख हेर्नु छैन।
मैले तपाईँलाई धेरै दुःख दिएँ, अब म त्यस्तो।